धन्यवाद दिन्छौँ प्रभुलाई। साथै स्वागत पनि, सबैजनाले स्वागत छ यो मण्डलीमा, प्रभुको उपस्थितिमा। केही सूचनाहरू आज मैले सूचना लेखेको छैन, अशोक भान्जालाई जिम्मा त दिएको हो, तर मैले लेखेको छैन सूचना। म यो वचनमा जानुभन्दा अगाडि छोटो सूचना पनि दिन चाहन्छु। यो चाडबाड नजिक आएको छ, हामी अत्यन्तै होसियारी रहनुपर्छ, हामी सचेत रहनुपर्छ। आजको वचनले पनि हामी सचेत रहने सम्बन्धी वचन प्रभुले दिनुभएको छ, त्यो पनि हामी सुन्नेछौँ। र विशेष गरी यो चाडबाडको दिनमा चाहिँ चोरी हुने बढी डर छ। हेर्नुहोस्, गएको राति हाम्रो छिमेकीकोमा चोर आएको रहेछ। यो वरिपरि चोर लाग्ने ठाउँ हो। त्यसकारण तपाईँहरूको आफ्नो घर कोठामा सुरक्षित रूपले रहनुहोला, आफ्नो सामानहरूको सुरक्षा गर्नुहोला। किन एउटा ग्यासको सिलिन्डर मात्रै बोकिदियो भने पनि हामीलाई क्षति हुन्छ, घाटा हुन्छ। त्यसकारण तपाईँहरूको मोबाइल, तपाईँको वस्तु सामानहरू जे जति छन् सुरक्षित तरिकाले राख्नुहोला। यो अलिकता गाह्रो कुरा छ। यो सधैँ यो एरियामा चाहिँ तपाईँहरू बस्नुभएको एरियामा कस्तो छ थाहा छैन, तर यो एरियामा चाहिँ धेरै अगाडिदेखि नै चोरी आउने त्यस्तो ठाउँ हो। त्यसकारण बाहिर गेट पनि हामी बेलुका म चेक गर्छु, गेट अनिवार्य हामी साँचो लाउने, यो मण्डली भवन पनि साँचो लाउने त्यो गर्नुहोला। त्यो हामी यहाँ हुनेले मैले त्यो बिर्सेँ भने पनि यहाँ हुनेहरूले तपाईँहरू त्यो गर्नुहोला। र अर्को, अनि हामी बारम्बार सूचना दिएको यो तितो खबर, तितो कुरा त हो, मन नपर्ने कुरा, तर भन्नै पर्ने बाध्यता छ। हामी यहाँ कुर्सीमा बस्छौँ, त्यसपछि हाम्रो व्यवस्थापन गर्दैनौँ। यो बाहिरै जुन अवस्थामा बसेर उठेर हिँड्छौँ त्यही अवस्थामा हुन्छ। अनि अर्को मण्डलीको विश्वासीहरू आउनुहुन्छ, उहाँहरूको लागि त्यो ठाउँ व्यवस्थापन गरिदिनु पर्ने, त्यो कतिचोटि हुँदैन। अनि गएको हप्ता चाहिँ मैले कुर्सीभित्र हुलिनँ, त्यो बाहिरै छोडिदिएँ। अनि त्यसले गर्दाखेरि कोही स्वयंसेवक भाइ बहिनीहरू, जवानहरू शनिबारको दिन आएर हलको सरसफाइ व्यवस्थापन, कुर्सी व्यवस्थापन, सरसामान व्यवस्थापन गर्ने, जतन गर्ने त्यो कुराहरू पनि गरिदिनु होला। र अर्को, यो साल हामी सायद यात्रा गर्दैनौँ होला। हामी यो ओखलढुङ्गामा जाने जवान कार्यक्रम, जवान सङ्गति थियो, ओखलढुङ्गा जवानहरूको कार्यक्रम थियो, त्यो बाटोको कारणले गर्दा हामी जान सक्दैनौँ। त्यसले गर्दाखेरि हामी हाम्रै मण्डलीमा केही कार्यक्रम गर्ने कि भन्ने योजना छ, त्यो पूर्ण निर्णय भइसकेको छैन। अहिले पास्टरले केही भन्नुहोला, त्यसको लागि पनि हामी छलफल गरेर तपाईँहरूलाई सूचना दिनेछौँ। सकेसम्म तपाईँ आफ्नै तरिकाले रमाउनुहोला र संसारको हलोमा नजोतिनुहोला। संसारले जे गर्यो त्योदेखि अलग रहनुहोला। किनभने हामी चाहिँ वचनले भन्छ, हामी चाहिँ के अरे अलग गरिएका, नाजिरी भनेको छ गन्तीको पुस्तकले है। नाजिरीको अर्थ अलग गरिएका, छानेका। हामीले त्यो अरबौँ हजार करोडौँ अरबौँ भिडबाट छानिएर ल्याएका बिउ जस्तै हो कि हामी चाहिँ बिउहरू हौँ। हामी त्यसकारण हामी बडो सचेत रहेर प्रार्थनासहित हामीले यो कठिन परिस्थितिको सामना गर्नेछौँ। र हालसालै गएको यो शनिबार हामी यहाँ सङ्गति गर्दै थियौँ। कति हाम्रो विश्वासीलेलाई हामीले भन्यौँ, तपाईँहरू नआउनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ प्रार्थना गर्नुहोस् भनेर। किनभने यो भीषण वर्षातको कारणले आउन गाह्रो थियो। सहरमा त यो अवस्था थियो, हामीले त्यो भोग्यौँ। भनेदेखि यो वर्षातले गर्दा ठुलो क्षति भयो मित्रहरू। मेरो त हृदय छिया छिया हुन्छ त्यो हेर्दाखेरि, त्यो भिडियोहरू हेर्दाखेरि। काठमाडौँसँग जोड्ने थुप्रै नाकाहरू, बाटोहरू ध्वस्त भए, महत्त्वपूर्ण बाटोहरू यो हाम्रो महेन्द्र के अरे यो पूर्व पश्चिम राजमार्ग जोड्ने मुख्य बाटो, त्यो जोड्ने बाटोहरू भत्किए, अवरुद्ध भए। अनि बीपी राजमार्ग भत्किए। त्यहाँ समाचारमा सुनेको लगभग 1000 गाडीहरू बाटोमा फसे भनेर। 1000वटा गाडीमा यात्रुहरू कति थियो होला है?
धेरै मानिसहरूको बिचल्ली हामीले देख्यौँ, सुन्यौँ। धेरै मान्छेले परिवार रुवावासी भयो मान्छे हेर्दा हेर्दै आँखाकै अगाडि आफ्नो चौपायाहरू बगे, खेत लहलह भएको धान खेतहरू त्यहाँ चाहिँ बाढी भेल कुदे, अनि आफ्नो परिवारहरू गुमाए, घर लडे, धेरै क्षति भयो। सरकारको अहिलेसम्मको आकलनमा 17 खर्बको क्षति भयो भन्ने विवरण अहिलेसम्म प्राप्त भएको छ। त्यो कति भएको छ त्यो अझै पनि बाँकी होला, बढी पनि हुनसक्छ। 17 खर्ब भनेको निकै ठुलो रकम हो। 100 लाखको 1 करोड हुन्छ, 100 करोडको 1 अरब हुन्छ। भनेपछि त्यो कति ठुलो क्षति भयो। हाम्रो देशले त्यति ठुलो क्षति बेहोर्नु परेको छ। अनि मान्छे धेरै विचलित भएको छ। बाहिर त भए भए काठमाडौँ उपत्यकाको अवस्था तपाईँले देख्नुभयो नि होइन, एक तलासम्म मान्छे त्यो डुबान परेको छ, व्यापारीहरूको सामानहरू डुबेको छ, लत्ता कपडाहरू डुबेको छ, बिग्रेको छ, नाश भएको छ, मान्छे बगेको छ, मरेको छ। त्यसले गर्दाखेरि चान्चुने कुरो होइन, यो धेरै गम्भीर समस्या क्षति आएको छ। अनि त्यसले गर्दाखेरि यहाँ कति हाम्रै विश्वासीहरूको परिवार गुमेको छ। एकदम ललितपुरमा बस्नुहुन्थ्यो एकजना बहिनी, एकदमै जुझारु मान्छे, अनि यो मसिया पार्टीको पनि उपाध्यक्ष हुनुहुन्छ, अनि धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। समाजसेवा यति धेरै गर्ने त्यो मान्छेले पुरा मान्छेहरू त्यो व्यवहारिक मान्छेहरू ल्याएर उहाँले उपचार गरेर पाल्नु पनि भयो, उहाँले उपचार पनि गर्नुभयो, व्यवसाय पनि थुप्रै गर्नुभयो। र उहाँ अचानक उहाँ पनि घरबाट त्यो राति शुक्रबारको राति घरबाट भाग्ने क्रममा, किन माथिबाट पहिरो आयो, भाग्ने क्रममा पहिरोले थिचेर बित्नुभयो। अरू पनि विश्वासीहरू धेरै बितेका छन् र क्षति भएका छन्। त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो कर्तव्य प्रार्थना गर्ने। र हामी तपाईँहरू कतिको धन्यवादी हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुभयो, तपाईँहरू सुरक्षित हामीहरू प्रभुले राख्नुभयो नि। कतिको धन्यवादी छौँ हामी, परमेश्वरलाई धन्यवाद दिनुभयो कि भएन? प्रभु मलाई यस्तो विपत्तिबाट मलाई जोगाउनु भएको छ, मेरो घरानामा, मेरो परिवारमा, मेरो नातेदारमा, मेरो मण्डली परिवारमा यस्तो विपत्ति आउन दिनुभएको छैन। परमेश्वरलाई धन्यवाद दिने कुरा छ। धन्यवादीको हृदय हुनुपर्छ हामीहरूमा, किनभने वचनले त्यही भन्छ होइन। सबभन्दा पहिले पश्चातापी हृदय हुनुपर्दछ। पश्चातापले मान्छेलाई पखाल्छ, शुद्धिकरण गर्छ, खार्छ। जब पश्चाताप हामी गर्दैनौँ, पश्चाताप नगर्ने मान्छे त्यो घमण्ड उसमा छ होइन। अनि भन्छ नि फलेको हाँगा झुक्छ। अहिले धान झुल्दैछ बाढीले नलगेको ठाउँमा, अनि त्यो अन्न पनि जब यो झरिलो दाना लाग्छ झुक्दछ जमिनतिर, अनि फल फल्दछ जमिनतिर झुक्दछ, तर नफलेको हाँगा त ठाडो ठाडै रहन्छ। त्यसकारण यदि हामीहरूको जीवनमा फल फलेको छ भने हामी साँच्चै नै हाम्रो हृदयमा पश्चाताप हृदय आउँछ। र यदि हामी पश्चाताप गर्छौँ भनेदेखि हाम्रो जीवनमा फल पनि फल्छ प्रियहरू, फल पनि फल्छ होइन। त्यो पश्चातापले हामीलाई चाहिँ पखाल्छ, हामीलाई निर्माण गर्छ, हामीलाई बनाउँछ र प्रभुको नजिक ल्याउँछ। प्रभुको अगाडि हामी जान सक्छौँ। जब हामीहरूको हृदयमा पश्चाताप हृदय छैन तब हामी ठाडोको ठाडै रहन्छौँ। अनि त्यो ठाडो चाहिँ कडा चिज भाँच्दाखेरि ट्याक्कै भाँचिन्छ, गाँस्न मिल्दैन। तर अलि त्यो नम्र छ भने, त्यो नरम छ भने त्यो भाँचिँदैन, दोबार्दा पनि भाँचिँदैन। त्यसले भाँचिहाले पनि गाँस्न मिल्छ त्यो, त्यस्तो हो। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिनैपर्छ। उहाँले हामीलाई यो विपत्तिबाट बचाउनु भएको छ, जोगाउनु भएको छ। त्यसकारण हामी आजको वचनद्वारा हामी हेर्नेछौँ वचनले के भन्दो रहेछ। मैले प्रार्थना गरेँ, वचन हाम्रो अगमवक्ताहरूको पालामा मानिसहरू अगमवक्ताहरू आफै बोलेनन्। परमेश्वरले जे सन्देश दिनुभयो त्यो इजरायलीहरूको माझमा, विश्वासीहरूको माझमा त्यो सन्देश, परमेश्वरको सन्देश उहाँहरूको माझमा लानुभयो। मोशा आफै बोलेन। मोशा के भन्, म त बोल्न पनि जान्दिनँ, मेरो बोली राम्रो छैन, मान्छेले बुझ्दैनन्, त्यसकारण प्रभु मलाई यो अगमवक्ताको रूपमा अथवा यो जिम्मेवारी मलाई नदिनुहोस् भनेर परमेश्वरलाई मोशाले भनेका थिए, होइन? तर परमेश्वरले मोशालाई नै नियुक्त गर्नु। अनि त्यसले गर्दाखेरि अगमवक्ताहरू जति पनि हुन्छ बाइबलमा लेखेका यो पुस्तक, अगमवक्ताको पुस्तकहरू, त्यो आफै लेखेनन्, न नयाँ नियममा न पुरानो नियममा आफै लेखेका होइन। परमेश्वरको वाणी, परमेश्वरको वचन जे कुरा उहाँहरूमा प्रकट भयो त्यही कुरा उनीहरूले लेखे, होइन? पुरानो नियममा हेर्नुहोस्, नयाँ नियममा हेर्नुहोस्, सबै कुरा परमेश्वरको आत्माद्वारा अगुवाई भएर लेखे। त्यस कारण मैले पनि प्रार्थना गरेँ, म आफ्नो वचन बोल्ने छैन, म परमेश्वरले जे सिकाउनुहुन्छ, जे अगुवाई गर्नुहुन्छ त्यो मात्रै बोल्नेछु। किनभने परमेश्वरको वचन चाहिँ घर जस्तै पनि हो, तरबार जस्तै पनि हो, र मिठोमा मह जस्तै पनि हो, दुध जस्तै पनि हो, र आकाशबाट परेको पानी बर्सात जस्तै पनि हो। त्यसले गर्दाखेरि वचन हामीले सुन्नेछौँ। आमेन। हुन्छ, आज हामी हेर्नेछौँ पहिलो थेसलोनिकी पुस्तकबाट हामी हेर्नेछौँ पहिलो थेसलोनिकी 5 अध्यायको 6देखि हामी हेरौँ। हुन्छ, सुरुदेखि हेर्दाखेरि राम्रो, तर अहिले हामी 6देखि मात्रै हेर्नेछौँ। यहाँ के भनेको छ? शीर्षक छ सचेत रहनु अथवा जाग रहनु, है। पहिलो थेसलोनिकी 5 अध्याय पाउनुभयो। 5 अध्यायको 6देखि हामी 10सम्म पढ्नेछौँ। कसले पाउनुभयो? सोनाम भाइ पढिदिनुहुन्छ। पहिलो थेसलोनिकी 5को 6देखि 10सम्म। अन्त 6 र 8सम्म पढे हुन्थ्यो, तर 10सम्मै पढौँ।
पहिलो चर्चमा कतिको भन्नुभयो?
पहिलो थेसलोनिकी 5को 6देखि 10सम्म। हुन त यो पुरै सुरुबाटै पढ्दा राम्रो त हुन्छ, तर यति मात्रै पढ्छौँ हामी।
यसकारण अरूहरू जस्तै हामी नसुतौँ, तर जाग बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमको छातीको पात र मुक्तिको आशको टोप लगाऊ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्ट र मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्ति गर्नुभएको हो। उहाँ हाम्रो निम्ति मर्नुभयो, ताकि हामी जागा बसौँ वा सुतेका हौ, हामी सबै उहाँका साथमा जिउन सकौँ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ।
आमेन। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। भनेपछि रातभरि जागरण बस्ने हो यो वचनले भनेको? राति नसुतिकन ठाडै बस्ने हो? कहिलेकाहीँ त्यो अवस्था पनि आउन सक्छ, जागरण बस्ने अवस्था पनि आउन सक्छ। अस्ति जवानहरू भन्नुभयो, कहिलेकाहीँ नसुत्ने अवस्था पनि आउन सक्छ। तर यो वचनले भनेको चाहिँ तिमीहरू अरूको जस्तै निष्फिक्री ढुक्कले नबस। संसारको मान्छे उत्पत्ति 9 अध्यायमा पढ्नुहोस् है, नुहाको पालामा कसरी जलप्रलयले कसरी मान्छेलाई विनाश गरे, त्यो मत्तीको 24 अध्यायमा पनि त्यो कुरा दोहोरिएको छ है। यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, सचेत हौँ, जागा बसौँ र सचेत हौँ। चोर कतिखेर आउँछ, कुन बेला आउँछ, कुन बाटोबाट आउँछ, त्यो कुरो मालिकले थाहा पाएको भए ऊ रातभरि जाग्रा बन्ने थिएन, चोरले चोर्न पाउने थिएन। म 24 अध्यायमा लेखिएको छ, मत्ती 24। अनि यो विपत्ति चाहिँ चोर जस्तै आयो, चोर जस्तै आउँछ। हेर्नुहोस्, भूकम्पको पूर्वानुमान कसैले गर्न सक्दो रहेछ वैज्ञानिकहरूले, वर्षाको चाहिँ गर्न सके। मौसमविदले अस्ति यो 3 दिन 4 दिन पानी पर्छ भनेर मौसमविदहरूले भनेकै थिए।
है। त्यो भएको हुनाले म चाहिँ त्यो खबर सुनेको कारणले पानी पर्छ भने चाहिँ हामी सचेत रह्यौँ। हामी हाम्रो परिवारमा हामी केही कुराहरू सेयर गर्छौँ, छलफल गर्छौँ, यस्तो खबर सुन्छौँ। अनि 4 दिन पानी पर्छ, बिहिबारदेखि आइतबारसम्म पानी पर्छ है भनेर मौसमविदहरूले भनेको थियो। त्यो कुरा भयो, सुनेकोले हामी अलिकति सचेत रह्यौँ है। अनि यसपालिको यो घटना पनि सबै मान्छे सचेत रहन सकेको भए, पत्रकारहरूलाई सोधेको त्यो के अरे टेकुमा सबै खाद्यान्न पुरै डुबेछ, त्यो स्टोरै सबै ड्यामेज भयो। अनि तपाईँलाई त्यो पहिले थाहा थिएन, यो पानी पर्छ भन्ने कुरा तपाईँले अनुमान गर्नुभएको थिएन? गरेकै थिएन। पानी पर्छ भन्ने कुरा अनुमान गरेकै थिएन अरे मान्छे। पानी पर्छ है भनेको यात्रा त्यो हजारवटा गाडी किन अड्किन्थ्यो बिपी राजमार्गमा? अड्किँदैन थियो होला। त्यत्रोमा हजारौँ मान्छेले यात्रा गर्दैन थियो, गरे पनि सुरक्षित तरिकाले गर्थे होला। त्यसकारण कति कुरा हामीले खबर पनि सुन्नुपर्ने रहेछ र जागा रहनका लागि, होइन? अनि उनीहरू विपत्ति चाहिँ एक्कासी आयो नि, झ्याप्ले खोलामा त्यो थानकोट मुन्तिर एक्कासी आयो, कतिवटा गाडी पुरे, मान्छे कति मारे, एक्कासी झ्याप्पै त्यो बाजा बजाउँदै आउँदैन रहेछ विपत्तिहरू। अनि भनिहालेँ यो भूकम्प चाहिँ यो भूगर्भविदहरूले पनि पत्ता लगाउन सक्दो रहेनछ, यो समयमा आउँछ, यो ठाउँमा आउँछ र यति रेक्टरको आउँछ भनेर भन्न सक्दैन, तर पानीमा चाहिँ कमसेकम अनुमान गर्छ पानी बर्सातको चाहिँ। किनभने विपत्ति कतिखेर आउँछ कसैलाई थाहा हुँदैन, तर हामी के गर्छौँ, जागा चाहिँ रहनुपर्ने रहेछ, हरेक समय जागा। अनि वर्ल्ड भिजनमा मैले लगभग 15 दिन काम गरेँ। यो भूकम्पको जहाँ गइसकेपछि 72 सालभन्दा पछाडि अनि तालिम दिन्छन्। पहिले चाहिँ वर्ल्ड भिजनमा मजाले तालिम दिन्छन्। तालिम पनि उनीहरूले चाहिँ विशेषज्ञ मान्छे ल्याएर तालिम दिन्छन्। अनि उसले भन्छ अब भूकम्प आयो, विनष्ट भइसक्यो, अब त्यसको पुनर्स्थापन कसरी गर्ने र आउने दिनहरूमा कतिखेर आउँछ भूकम्प, त्यसको चाहिँ सुरक्षा कसरी गर्ने भनेर सिकाउँछ। उनीहरूले त्यो आपतकालीन सामानहरू घरमा राख्नुपर्छ भने उनीहरूले अनिवार्य गराउँछन्। आपतकालीन सामानहरू घरमा राख्नुहोस्। अनि तपाईँको त्यो फुट्ने अनि खसेर तपाईँलाई क्षति पुग्ने त्यस्तो सामानहरूको ठिक व्यवस्थापन गरेर राख्नुहोस्, सही ठाउँमा राख्नुहोस्। तपाईँ माथि चाहिँ के अरे दराजमाथि खुकुरी राख्नु होला, काट्ने चिज राख्नु होला, सिसाहरू राख्नु होला, त्यो झरेपछि तपाईँलाई त भुइँमा सुतेको मान्छेले त्यहाँ क्षति पुर्याउन सक्छ। त्यसकारण त्यो सामान त्यहाँ सामानहरू ठिक ठिक राख्नुहोस्। बिजुलीको तपाईँको सबै योहरू चाहिँ वायरिङहरू चेक गर्नुहोस्, ठिक तरिकाले राख्नुहोस्। सबै कुरा चाहिँ भूकम्प आए पनि सुरक्षित कसरी रहने त्यो उपाय अपनाउनुहोस् भनेर सबै तालिम दिन्छन् उनीहरूले, होइन? र आइसकेपछि चाहिँ तपाईँले कसरी सुरक्षित रहने, एउटा पानीको बोतल त्यो यसमा चाहिँ त्यो एउटा प्याकेजै हुन्छ, त्यसमा चाहिँ सबै कुरा एक सबै सामानहरू त्यहाँ बन्दोबस्तीको सामानहरू हर किसिम त्यो राख्नु, जतिखेर त्यो तयार राख्नु भनेर भन्छन् उनीहरूले, विशेषज्ञहरूले त्यसरी सिकाउँछन्। त्यसले गर्दाखेरि यो विपत्ति जीवनमा कतिखेर आउँछ हामीलाई थाहा हुँदैन। त्यसकारण हामी चाहिँ रहने चाहिँ सचेत रहनुपर्छ, सचेत रहनुपर्छ, जहिले पनि जागा है, सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। विश्वास र प्रेमका छातीपाता र मुक्तिका आशाको टोप लगाउँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्ति गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यो अघि भने यो भौतिक कुरा, प्राकृतिक प्रकोप चाहिँ यो संसारिक कुराहरू हो, भौतिक तवरले हुने घटनाहरू हो। तर यो वचनले भनेको चाहिँ हामी जागा रहने, आत्मिक जीवन जीवित राख्नका लागि चाहिँ हर बखत परमेश्वरलाई सम्झिरहने, प्रार्थना गरिरहने जीवन हो। हामी निस्तायौँ भने विपत्ति के चाहिँ डाकु जस्तै आउँछ, आपद डाकु जस्तै आउँछ। हितोपदेशको पुस्तकले मजाले भनेको छ, एकछिनको उगाइले गरिबी अभाव चाहिँ डाकु झैँ आउँछ। अस्ति ट्याङ्कीमा म बिहिबार मात्रै पानी आउँछ, अनि बिहिबारको राति चाहिँ म रातभरि पानी तान्छु, 2-2 घन्टाको विश्राम दिएर मेसिनलाई पानी तान्छु, नभए खानेपानी पुग्दैन। आजभोलि त समाचार सुनेको 30 करोडको क्षति भयो अरे खानेपानीको मुहानमा। अहिले पानी उपत्यकाको पानीको हाहाकार छ, तपाईँहरूकोतिर आयो भने म जान्दिनँ, तर समाचारले भनेअनुसार चाहिँ उपत्यकामा पानी छैन। मुहानको ट्याङ्कर पनि पाइँदैन, ट्याङ्कर त्यो मुहान ट्याङ्कर सधैँ ल्याउने गरेको त्यहाँको पनि भत्केर बाढीले क्षति पुर्याएर ट्याङ्कर भर्न पनि पाइँदैन अरे। अनि अस्तिको बिहिबार पानी आएन, ट्याङ्कीमा थोरै थोरै पानी थियो र ताने, अस्ति ताने पानी तानेपछि भित्र गएर यसो अध्ययन गर्ने, बाइबल अध्ययन गरेँ, कम्प्युटर खोलेर बसेँ, कुर्सीमा बस्दा बस्दै अलिअलि झप्काएछु, त्यहीँ झ्याप्प झप्काएछु, पानी त सबै सकिएर अलिअलि भएको पानी पनि ओभरफ्लो भएर सकिएछ। अनि आफूलाई धिक्कार्दै गरेँ, एकछिनको उगाइले, एकछिनको बिर्सिएर अल्छीले, एकछिनको त्यो लापरवाहीले गर्दाखेरि हो त्यस्ता हुँदो रहेछ। अनि मैले यो वचन पनि याद आयो है। त्यसकारण हामी चाहिँ सचेत रहनुपर्छ, जागा रहनुपर्छ। कसरी? प्रार्थनामा। गएको हप्ता हामीले त्योभन्दा योभन्दा दुई हप्ता अगाडि हामीले प्रार्थनाका बारेमा वचन सुनेका थियौँ, होइन? प्रार्थनामा जागा रहने। प्रभुले भन्नुभयो नि चेलाहरूलाई प्रभुलाई समातेर क्रुसमा टाँग्नलाई भोलि टाँग्नुपर्नेछ। प्रभुले प्रार्थना गर्दा चेलाले तिमीहरू जागा बस है, प्रार्थना गर। अनि फेरि फर्केर जब प्रभु प्रार्थना गरेर फर्किनुहुन्छ, चेलाहरू त अलरेडी भुसुक्कै निदाइसकेका, होइन? प्रभुले भन्नु तिमीहरू एकछिन मसँग जागा रहन सकेनौ। त्यसकारण प्रियहरू, यो समय भनेको प्रार्थनाको समय, सचेत रहने समय, बाइबलमा लेखिएको कुराले याद गर्ने, सधैँ बोक्ने। म तपाईँहरूलाई भन्ने गर्छु सधैँ व्यवस्थाको 6 अध्याय दोहोऱ्याएर पढ्नु होला, फेरि नबिर्सिनु होला है। यहाँबाट गएपछि घरमा पनि पढ्नु होला। यो त पढ्ने कुरा हो, मनन गर्ने कुरा हो, जान्ने कुरा हो, जीवनमा लागू गर्ने कुरा हो। यहाँ पढेको सुनेको कुरा 3 दिन पछाडि लगभग 15% मात्रै मान्छेले दिमागमा रहन्छ भने बिर्सिन्छ अरे। तर आफै पढेको कुरा चाहिँ 75% प्रतिशतसम्म बुझिन्छ, मनमा हुन्छ। त्यसकारण पढ्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस् वचनमा लेखिएको कुरा, बाइबलमा लेखिएको कुरा याद गरियो भने, त्यो कुरा चाहिँ पालना गऱ्यौँ भने हामीहरूको जीवनमा धोका हुँदैन। आमेन, धोका हुँदैन। त्यसले गर्दाखेरि यो वचनले भन्छ जाग बस। र वचन पढौँ न, मत्तीको 24 अध्याय। यहाँ के गरे त्यो गजब लाग्छ त्यो। मत्तीको 24 अध्यायमा 36 पददेखि पढ्दा ठिक होला। अन्त यो पुरै पढ्दा राम्रो। तपाईँहरू कतिले पढ्नु भएको छ, पढ्नु भएको छैन भने यो पढ्नुहोस्। मत्तीको 24 36 पदबाट मिङमा राई पढिदिनु त।
हस् हुन्छ। 36देखि कतिसम्म? पुरै
36देखि
51सम्म?
होइन 36 र 38 दुईवटा मात्रै पढौँ, 36देखि 38सम्म
36देखि 38सम्म। ओके। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले, न त पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए।
थिए है। आमेन। यो ल, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, बिहाबारी गरिरहेका थिए। अनि जहाजले त्यो बाढीले स्वात्तै नबगाउन्जेल उनीहरूले थाहै पाएनन् भन्ने भन्छ तल पढ्यो भने, होइन?
अस्ति पनि त्यस्तै थियो नि, मान्छेहरू व्यापार गरिरहेकै थिए, यात्रा गर्ने हिँडिरहेकै थिए, अनि कोही त होटलमा पिइरहेका खाइरहेका पनि थिए होला। मान्छे आफ्नो दैनिक काम गरिरहेकै थिए। उनीहरू निष्फिक्क, पानी त परिरहेको छ, पानी त ठिकै छ, परिरहेको छ, परेकै हो, वर्षामा पानी पर्छ। तर पनि मानिसहरू त्यो चेतना मानिसमा रहेनछ, आरामले बसिरहेका, व्यापार गरिरहेछ अनि आफ्नो काम गरिरहेछ। शनिबारको दिन सायद पाहुना पनि आएछ घरमा, खाइरहेकै छ, पिइरहेकै छ, आफ्नो दैनिक कार्यक्रम काम गरि नै रहेको छ। तर एक्कासी वज्रपात आयो, ठुलो क्षति भयो, मान्छेको होस खुल्यो, सरकारको पनि होस खुलेको थिएन। अनि कमेरमा गृहमन्त्रीको धेरै समय सामाजिक सञ्जालमा विरोध पनि भयो, स्वाभाविक पनि थियो। मौसमविदले पहिले नै भनिसकेपछि उसले चाहिँ पूर्व तयारी गर्नुपर्थ्यो, पर्दैन सरकारले त्यो पनि गर्नुपर्थ्यो, त्यो गरे उसले त्यो चेतनै भएन। एक्कासी आयो नि त, 17 खरबको क्षति भयो, चाँदी थोरै पैसा हो त्यो, हाम्रो राष्ट्रको पैसा, तपाईँ हाम्रो पसिना, त्यो हाम्रो कर तिरेको पैसा, त्यो क्षति हाम्रो पनि हो, त्यत्रो ठुलो क्षति भयो। त्यसले गर्दाखेरि हर यो नुहाको पालामा पनि मानिस त्यसै, नुहाले जहाज बनाए, के बनाएको हुन्? मरुभूमिमा जहाज बनाइरहेछ मान्छेले, के बनाएको? जहाज बनाएको। मान्छेले खिसी गरे, गिल्ला गरे, हाँसे, पागल भएछ, यो बौले छ भन्ने होइन, बोला छ भन्ने। तर नुहालाई परमेश्वरले त्यो कुरा पहिल्यै भनिसक्नु थियो। उहाँको आज्ञाअनुसार नुहाले गर्दाखेरि नुहाको परिवार सुरक्षित रह्यो अनि परमेश्वरले छान्नुभएको प्राणीहरू सुरक्षित रहे। परमेश्वरको आज्ञा सुन्नुपर्ने रहेछ नि त। नुहाले सुन्यो नि, सुन्न त अरूले पनि सुन्यो होला, तर आज्ञा पालन कसले गर्यो? नुहाले मात्रै गरे। सुनेर आज्ञा पालन गरेन भने याकुब 1:22 होला होइन, वचन सुनेर आफूले धोका नदेऊ भन्छ। सुन्ने त्यो अनुसार नगर्ने, त्यो त धोका हो, परमेश्वरले नटेरेको हो। त्यसले गर्दाखेरि हामी सचेत रहनुपर्छ र परमेश्वरको वचन याद गर्नुपर्छ र हामीहरूको हृदयमा बोक्नुपर्छ, हामीको दिमाग मगजमा पनि यो बोक्नुपर्छ। त्यही त भने बारम्बार दोहोऱ्याएर पनि तपाईँलाई व्यवस्था 6 अध्यायमा त पाखुरामा पनि लेखिएको थियो, निधारमा पनि लेखिएको थियो, यहाँ पट्टी बाँधेर लेखिया हुन्थ्यो वचन। ढोकाको चौकसमा पनि भित्र पढ्नभन्दा अगाडि त्यो ढोकामा लेखेको कुरा देखियोस् भनेर। किन याद गर, सुत्दाखेरि पनि याद गर, हिँड्दाखेरि पनि याद गर, जहाँ छौ परमेश्वरको वचन याद गर। याद गर्नुपर्छ प्रियहरू वचन, होइन भने विपत्ति आउँछ। हाम्रै विश्वासीको पनि मैले देखेको छु, म नाम भन्दिनँ, विपत्ति बेहोरेको मैले देखेको छु। बोलाउँछु, आज सङ्गतिमा आउनु भएन नि भाइ, है परिस्थिति त्यस्तै पऱ्यो दाजु, खै आउनु भएन नि त भाइ, गएको हप्ता पनि परिस्थिति त्यस्तै पऱ्यो, परिस्थिति ठुलो वज्रपात आयो। यो हाँसी मजाक होइन, तर दुःखको कुरा हो। यसकारण जब हामी एक रफ्तारले हामी बगिरहेका छौँ, आफ्नो दैनिक काम गरिरहेका गर्नुपर्छ, गरिरहेका छौँ, तर हामी एक किसिमले परमेश्वरले एक छाया, उहाँको संसारको छायामा हामीले छायाले छोप्छ भनेदेखि त्यहाँ विपत्ति आउँछ, अप्ठ्यारोपना आउँछ त्यहाँदेखि। म यो विशेष गरी पहिले यो नेसनल जियोग्राफी खुब हेर्थेँ, त्यो प्राणीको पशु प्राणीहरूको एकदमै त्यो मनपर्छ मलाई। अफ्रिकाको त्यो भैँसीहरू बथानमा हिँड्छ, सङ्गठित भएर हिँड्छ, सिंहले आक्रमण गर्न सक्दैन। तर त्यो कसो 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 गरेर त्यो बगालबाट छुटाउँछ। उसले बगालमै हुँदा आक्रमण गर्दैन, त्यो बडो रणनीतिक तरिकाले वरिपरि घेर्छ, कसो कसो गरेर त्यसले अल्मल्याइदिन्छ, अल्मल्याइदिएर अरू बगाल भागिसकेको हुन्छ, यो एक्लै बनाउँछ, त्यो छुटाइदिन्छ, त्यसपछि बल्ल आक्रमण गर्छ। शैतानको खेल त्यस्तै हो। पहिलो पत्रुस 5 अध्याय पनि पढौँ न। यो शैतानले के गर्दछ, चलाकी कस्तो गर्दछ यसले?
5:8 पद हुनुपर्छ। कसले पाउनु हो?
पायो।
ल ल
पाँचवा, सचेत रहौ, जागा रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंहझैँ खोजी हिँड्छन्।
हजुर, आमेन। है, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सीमा चाहिँ खोजी हिँड्छ। यो शैतान त खोजी हिँड्दो रहेछ नि त। शैतान थाहा पाउनुभयो नुहाको पालामा, के अरे अयुबको पालामा, अयुब यस आरामले बसिरहेको थियो, धनी मानिस थियो, उसको त्यही हजारौँवटा ऊँट भेडा, त्यो गोठाला हरुवा चरुवा जमिन त कति थियो कति थियो, त्यति धनी मानिस थियो अयुब, यति धनी मानिस हो। अनि धनी मानिस चाहिँ त्यति सुतेर बस्छ होला, उसले आफ्नो खेतालाहरू परिचालन गर्ला, अराउला पठाउनु पर्छ होला, के के गर्नुपर्छ संरक्षण गर्नका लागि, उसले मजाले चाहिँ बसेको छ। अनि त्यतिखेर अनि त्यो शैतान चाहिँ परमेश्वरकोमा पुग्दो रहेछ। अनि परमेश्वरले कहाँबाट आएको भन्यो भने म त संसारको चारैतिर घुम्दै आएको हो भने, त्यो त घुम्दै हिँड्दो रहेछ नि, त्यो घुम्दै मान्छे चियाउँदै हिँड्दो रहेछ, जहाँनिर कमजोरी भेटाउँछ त्यहीँनिर उसले निल्न खोज्छ। पहिले चाहिँ यो बाघ चाहिँ कराउँदै आउँदैन, अनि आइसकेपछि चाहिँ त्यसले निल्दो रहेछ त्यसले। त्यस्तो हो यो सबैसँग यो शैतान घुम्छ, हेर्नुहोस्, आइपुग्छ, हेर्छ, यसको विश्वास कतिको छ, विश्वासको पर्खाल कस्तो छ, होइन? अनि परमेश्वरले भन्नुभयो नि, शैतानले भन्नु परमेश्वर त्यो मेरो दास अयुबलाई देखाएको छस्? देखाएको छु, देखाएको छु, मैले चिन्छु, किन तपाईँले त चारैतिर पर्खाल लगाएर राखिदिनु भएको छ नि त उसलाई। अनि परमेश्वरको पर्खाल हुन्जेल चाहिँ अयुबले छुन पाएन। तर परमेश्वरले ल त्यसो भए तैँ तेरो हातमा दिन्छु, त्यसको ज्यानलाई चाहिँ केही नगर, अरू चाहिँ तेरो खुसी गर भने कि अयुबको जीवनमा विनाश ल्याइदियो। शैतान त्यस्तो विनाशकारी हो। त्यसकारण त्योसँग जोगिनका लागि चाहिँ हामी प्रार्थनामा रहने, सङ्गतिमा रहने, परमेश्वरले याद गर्ने, उहाँकोमा लेखिएको कुरा हामी याद गर्ने, उहाँको बाटोमा हिँड्ने, उहाँको आज्ञामा हिँड्ने, त्यो गऱ्यौँ भनेदेखि हामीहरूको वरिपरि ठुलो पर्खाल हुन्छ। के को पर्खाल? परमेश्वरले पर्खाल। गजब लाग्छ। भजन सङ्ग्रह 91 पढ्नुहुन्छ भने एक पदमा जो परमप्रभुमा माथि भरोसा गर्छ त्यो मानिस ऊमाथि सर्वशक्तिमानको छायामुनि रहँदछ। हामी सर्वशक्तिमानको छायामुनि रहेका छौँ। हामी सर्वशक्तिमान परमप्रभु परमेश्वरको छायामुनि, पखेटामुनि रहन चाहन्छौँ। आमेन। होइन भने यो हर बखत आउँछ। त्यसकारण जागा रहने। म लमजुङमा बस्दाखेरि दिनभरि काम गर्दाखेरि बडो त्यो मानसिक रूपमा थकाइ लाग्थ्यो, बेलुका यति निन्द्रा लाग्थ्यो, भुसुक्कै निन्द्रामै उज्यालो हुन्थ्यो। अनि त्यहाँ चाहिँ विश्वासी डक्टरहरू एकदमै राम्रो राम्रो डक्टरहरू हुनुहुन्थ्यो, डाक्टर प्रकाश भन्ने, डाक्टर धीरज। अनि डाक्टर धीरज चाहिँ उहाँहरू चाहिँ एकदमै प्रार्थना गर्ने मान्छे। अनि उहाँले भन्नुभयो, सर हामी एउटा प्रार्थना, बिहान एउटा प्रार्थनाको समिति सुरु गरौँ भन्नुभयो। हुन्छ गरौँ। अनि कति बजी गर्ने त डाक्टर साहब? हामीलाई सबभन्दा मिठो निन्द्रा कति बजी बिहान कति बजी लाग्छ जाडो महिनामा? 5 बजीतिर होला होइन? 5 बजी सबभन्दा मिठो निन्द्रा लाग्छ होइन? हो, त्यो मिठो निन्द्रा चाहिँ प्रभुलाई दिउँ न, 5 बजीबाट सङ्गति के अरे प्रार्थना सुरु गरौँ भन्नु। ल हुन्छ। अनि 5 बजीबाट हामी प्रार्थना सुरु गऱ्यौँ। हामी सुरुमा दुईजनाले सुरु गऱ्यौँ, त्यसपछि अर्को डक्टर थपिनु भयो, त्यसपछि अर्को थपिनु भयो, गर्दाखेरि 6जना भयौँ बिहान प्रार्थना गर्ने होइन? वचन याद गर्नुहोस् न, भजन सङ्ग्रह 1:3 अध्यायले भन्छ नि होइन, 3 पदले, खोलाको किनारमा रोपेको बोट कहिले ओइलाउँदैन, कहिले सुक्दैन, आफ्नो ऋतुअनुसार फुलेकै छ, फलेकै छ, पात हरियै रहन्छ। किन? त्यसको जरा चाहिँ पानीमा छ, समुद्र मुनिको त्यो पानीमा पुगेको छ।
त्यसकारण पानीबाट चाहिँ उसले पाउनुपर्ने तत्त्व लिइरहन्छ, त्यो जागा रहन्छ, फल्छ। त्यस्तै हामीहरूको पनि भरोसा, हामीहरूको आस्था परमप्रभु परमेश्वरमाथि राख्यौँ भनेदेखि हामी जागा रहनेछौँ, फलवन्त हुनेछौँ, हाम्रो जीवनमा फल फल्नेछ, हामी असल जमिनमा परेको बिउ जस्तै हुनेछौँ। परमेश्वरले चाहनुभएको जीवन पनि त्यही हो। त्यसले गर्दाखेरि यो गजब लाग्छ। यो व्यवस्थाको 4 अध्याय पनि पढ्न मन लाग्यो। व्यवस्था 4 अध्याय 9 पद माथिबाट पढ्दाखेरि राम्रो हुन्छ, तर 9 पद म पढिदिन्छु। व्यवस्थाको 4 अध्याय, तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती मानिसका छोराछोरीहरू, ती तिमीहरूका छोराछोरीहरू र नाति नातिनीहरूलाई सिकाऊ। यो चाहिँ प्रस्थान 19 अध्यायमा हामी पढ्छौँ। होरेब पर्वतमा जब परमेश्वर त्यहाँ प्रकट हुनुभयो मोशालाई त्यो ठाउँमा बोलाउनु दश आज्ञा दिनका लागि, अनि त्यो डाँडा चाहिँ पुरै भूकम्प गयो, ठुलो धुवै धुवाँ निस्क्यो, कम्प आयो, त्यहाँ चाहिँ चट्याङ पर्यो परमेश्वरको उपस्थितिमा। अनि मोशालाई त्यहाँ बोलाउनु भएको छ परमेश्वरले। अनि त्यो कुरा इजरायलीहरूले चाहिँ तल राख्नु, तिमीहरू त्यो बार राखेर बार लगाएर तल राख, किन माथि आयो भने भस्म हुन्छन् मेरो प्रतापले। अनि त्यो परमेश्वरले त्यो देखाउनलाई पनि त्यो प्रकट हुनुभएको थियो। अनि त्यही कुरा यहाँ भन्यो, तिमीहरूले देखेका कुराहरू नबिर्स, मनमा राख। तिमीहरूले त्यो होरेब पर्वतको घटना देखेको नि परमेश्वरको उपस्थिति हो, त्यो कुराहरू आफ्नो मनमा राख। आजको चाहिँ हाम्रो बाइबलमा लेखेको कुराहरू मनमा राख्छौँ, पढेको कुरा मनमा राख्छौँ, लेखेको कुरा मनमा राख्छौँ। अनि त्यही कुराहरू चाहिँ तिमीले आफूले पनि पालना गर, पहिले आमा बाउले पालना गर, त्यसपछि आफ्नो छोराछोरीहरूलाई सिकाऊ पालना गर्न, नाति नातिनीसम्मको लागि पुस्तौँ पुस्तासम्म त्यो सिकाऊ भनेर भन्छ। हामी चाहिँ बाउ आमा चाहिँ अगुवा छ, अनि छोराछोरी चाहिँ परमेश्वरलाई नचिन्ने भयो भने अथवा आज्ञा उल्लङ्घन गर्ने भयो भने त त्यहाँबाट त सबभन्दा गाह्रो हुन्छ। एलीको हालत त्यही भयो होइन। एली कत्रो ठुलो पुजारी थिए, ऊ त परमेश्वरको विरुद्ध काम गरेको थिएन एलीले त, तर उसको छोराहरूले होप्नी र पिनास भन्नेले बदमास गरे, परमेश्वरको वेदीमा हात हाले, अनैतिक काम गरे, त्यसको श्राप छोरा त पछि युद्धमा मरे, मारिएमा नाश भए भए बाउ पनि मर्नु पर्यो। त्यसकारण आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनी, तपाईँको परिवारमा जो हुनुहुन्छ सिकाउने हामीहरूको कर्तव्य। प्रियहरू, म विश्वासी भएँ पुग्यो भनेर यो भन्ने हामीले छुट छैन। मैले विश्वास गरेको छु, मेरो छोराछोरीले नाति जेसुकै गर्ने त्यो भन्ने छुट छैन हामीलाई। हाम्रो छोराछोरी असल भयो भने बाबुआमाको इज्जत स्वतः बढ्छ, तर छोराछोरी बदमासी भयो भने हेर्नु, बाउ त यस्तो आमा त राम्रो थियो, तर छोराछोरी यस्ता। बाबुआमा राम्रो हुनुपर्दो रहेनछ, बरु छोराछोरी चाहिँ राम्रो हुनुपर्दो रहेछ। छोराछोरी असल गऱ्यो भने बाबुआमा त्यतिकै मान्छे समाजले असल नजरले हेर्दो रहेछन्। त्यसकारण सिकाउनुहोस् तपाईँहरू आफ्नो छोरा, आफ्नो जो हुनुहुन्छ परिवारमा, भाइ बहिनी हुनसक्छ, छोराछोरी हुनसक्छ, हुनेहरूको नाति नातिनीसम्म यो चाहिँ परमेश्वरको वचनमा आज्ञा गरेको कुराहरू हुन्। त्यसकारण हामी जागा रहौँ, सचेत रहौँ। कसरी त भन्दा प्रार्थना सङ्गतिमा, बाइबल अध्ययनमा, प्रार्थनामा परमेश्वरको हर बखत उहाँको नजिक रहनुपर्ने होइन भनेदेखि यो पहिलो पत्रुस 5:8 जस्तै शत्रुले कहाँ भेटौँ, खाइहालौँ, निलिहालौँ।
शैतानको काम। त्यसकारण मैले पद बिर्सेँ, याकुब 1:7 हो कि आफैले परमेश्वरमा अर्पण गर अनि दियाबलसको विरोध गर अनि बल्ल त्यो भाग्नेछ।
याकुब 4:7।
याकुब 4:7 है। परमेश्वरको उपस्थितिमा जानुहोस्, प्रार्थना गर्नुहोस् अनि शैतानको विरोध गर्नुहोस् अनि शैतान भाग्छ। तपाईँको सानो नानी कसैले कुट्यो अथवा लड्यो अनि रुँदै कहाँ जान्छ? आमालाई खोज्दै जान्छ, आमाको काखमा, बाउको काखमा आउँछ। अनि आमा बाउको काखमा भएका छोराछोरी कसरी हिर्काउन सक्छ? सक्दैन। त्यस्तै परमेश्वर हाम्रो बुवा, हाम्रो पिता उहाँ हुनुहुन्छ। उहाँको उपस्थितिमा गयौँ भनेदेखि हामीले सर्वशक्तिमानको छत्रछायामुनि रहनेछौँ। शैतानको विरोध गर्नुहोस्, त्यहाँबाट त्यो भाग्नेछ। विश्वास छैन, विरोध गरेर त प्रेरित 5 कि कति अध्यायमा होइन, त्यहाँ त नाङ्गै लखेट्छ त हो, लुगै छोडेर भाग्नु पर्यो। येशूको नाम लिएको थियो के अरे त्यो एउटा पुजारीको छोराहरू येशूको नाममा लिएको थियो। त्यो सुने पावलले त्यो गरेको देखेर नक्कल गरेको, विश्वास थिएन, शैतानले लखेटिदियो। त्यसकारण हामीले यही वचन मनन गरौँ प्रियहरू। हामीले परमेश्वरमा हर बखत जागा रहौँ। समय खराब छ है, समय सजिलो छैन। संसारतिर फर्केर हेर्नुहोस्, युद्ध छ, झगडा छ, लडाइँ भइरहेकै छ, लडाइँ भइरहेकै छ। मान्छे दिनमा हजारौँ मान्छे मरिरहेछ, हजारौँ घर ध्वस्त भएको छ। इरान र इराक अहिले यो के अरे इजरायलको लडाइँले गाजा क्षेत्र हेर्नुहोस् तहस नहस। यो के अरे युक्रेन र रसियाको त हेर्नुहुन्छ भने त्यो सुन्यो भने त्यहाँ त भनिसाध्यै छैन, मान्छे मरेकै छ। त्यो त नेपाली त मरिसके, नेपालीहरू त कति मरे। त्यसकारण संसार खराब छ। त्यो खराबको बिचमा हामीले कसरी प्रभुको अधीनतामा रहेर जीवन जिउने र कसरी फलवन्त हुने, त्यो चाहिँ आज यो वचनबाट हामी सिकेका छौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। यो वचन हामी सबैले मनन गरौँ। छोटो प्रार्थना गरेर हामी यहाँ राख्नेछौँ। परमेश्वर बुवा, हामी समय तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन वचन प्रभु तपाईँ परमेश्वरले हामीको बिचमा बोलेको छ, ल्याउनु भएको छ पवित्र आत्मा, हामी हरेकको हृदयमा प्रभु तपाईँको यो वचन, बिउ रूपी वचन हामीले रोपिदिनुहोस्, हामीलाई वृद्धि गरिदिनुहोस्। प्रार्थना छ प्रभु, तपाईँ चाहनुहुन्छ हाम्रो जीवनमा वृद्धि चाहनुहुन्छ, हाम्रो जीवनमा तपाईँ परमेश्वर आशिष फलवन्त जीवन चाहनुहुन्छ, हामी जागा रहेको चाहनुहुन्छ, प्रार्थनाको जीवन चाहनुहुन्छ, सङ्गतिको जीवन चाहनुहुन्छ। त्यो तपाईँको इच्छाअनुसारको जीवन जिउनलाई तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। यो वचन हरेकको हृदयमा बिउ रूपी वचन हुन सकेकोस्। प्रभु यसले 60 गुणा 100 गुणा फल दिने बनाउनुहोस् प्रार्थना छ।